नेपालको कमजोर मानसिक अवस्थाः शिक्षा, संस्कार र दिशाहीनताबाट जन्मिएको गहिरो संकट। नेपालको अहिलेको सामाजिक तथा मानसिक अवस्थाको विश्लेषण गर्दा बालबालिका, युवा तथा वृद्ध सबै तहका मानिसहरू विकासको प्राकृतिक यात्रा पूरा गर्न नसकेको जस्तो देखिन्छ। बाहिरी रूपले हेर्दा मानिस, तर मानसिक विकासको हिसाबले हेर्दा चिम्पान्जी वा बान्दरभन्दा अलिकति मात्र अगाडि, तर पूर्ण विकसित मानव चेतनासम्म नपुगेको एउटा गम्भीर यथार्थ हाम्रो अगाडि खडा छ। यसको मूल कारण दशकौंदेखि शिक्षामा उपलब्धिमूलक परिवर्तन नआउनु वा कुनै पनि सरकारद्वारा प्रभावकारी सुधार नगरिनु नै हो। एक, पुरानो पुस्तामा देखिएको बौद्धिकता र आजको युवा पुस्ताको पतन। पुरानो पुस्ताले औपचारिक शिक्षा नपाए पनि स्वतन्त्र अध्ययन गर्थे। धार्मिक, दार्शनिक ग्रन्थ, इतिहास, काव्य, कथा, उपन्यास पढ्थे। पढेपछि मूल्याङ्कन गर्थे, तर्क निर्माण गर्थे अनि ज्ञान आदान प्रदान गर्थे। तर आजको युवा पुस्तामा त्यो क्षमता हराउँदै गएको छ। घरबाट खान लाउन पाएर छाडा स्वतन्त्रता पाएका धेरै युवामा एउटा साझा समस्या देखिन्छ। सामान्य विषयमा पनि सकारात्मक बहसको संस्कार छैन। परिवारमा बौद्धिक संवाद हुँदैन र धेरैजसो परिवार स्वयं जाँड रक्सी संस्कारमा गाँसिएका छन्। युवा पुस्तालाई हेर्दा गाँजा, ड्रग्स, मदिरा तिनका जीवनशैलीको हिस्सा बनिएको छ। यो केवल व्यक्तिगत समस्या होइन, राष्ट्रको भविष्यसँग जोडिएको गम्भीर संकट हो। दो, बालबालिकामा बिस्तारै फैलिँदै गएको जंक संस्कृति। विद्यालय जाने नबुझ्ने बच्चा समेतलाई घरबाटै 20, 50, 100 रुपैयाँ थमाएर पठाउने चलन बढेको छ। त्यो पैसाले उनीहरूले खाइरहेछन् बिस्कुट, मम, chowmein, readymade bread, Coke, Fanta, Frooti आदि। यी जंक फुडले बालबालिका र युवालाई केवल शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि कमजोर बनाइरहेका छन्। पोषणको कमी, ध्यान केन्द्रित गर्न नसक्ने अवस्था, चिडचिडापन अनि दिमागी विकासमा अवरोध, यी सबै समस्या बढ्दैछन्। यी बानीहरूले आजको पुस्तालाई भविष्यमा झनै निर्णय गर्न असमर्थ, कमजोर र अनुत्तरदायी नागरिक बनाइरहेछ। 3, प्रदूषित हावा पानीले मानसिक विकासमा पर्ने मुख्य असर। मस्तिष्कमा अक्सिजनको कमी हुँदा ध्यान केन्द्रित गर्ने क्षमता घट्ने। सूक्ष्म धुलिकण PM2.5 ले दिमागको न्युरोन क्षति गरी स्मरणशक्ति कमजोर बनाउने। बालबालिकामा संज्ञानात्मक कग्निटिभ क्षमता ढिलो विकास हुने। तनाव, चिडचिडापन र थकान बढेर मानसिक सन्तुलन गुम्ने। झन्झटिलो प्रदूषणले डिप्रेसन र एन्जाइटीको जोखिम बढाउने। दूषित पानीका रसायनहरूले न्युरोलोजिकल समस्या निम्त्याई दिमागी विकासमा अवरोध ल्याउने। लामो समयसम्म हावा पानी प्रदूषणमा बस्दा निर्णय गर्ने क्षमता कमजोर, तर्कशक्ति घट्ने। 4, कंग्रेस कम्युनिस्टको भ्रमात्मक रोग र युवा चेतनाको ह्रास। पछिल्ला 3-4 दशकमा युवा पुस्ता राजनीतिक दलका लेहेड, नारा र भ्रममा पर्यो। चेतना विकास गर्नुपर्ने उमेरमा अन्धो विश्वास, दलीय निषेध, अनुराग अनि क्याम्पसमा नातावाद, पत्रवादको अराजकता फैलियो। राजनीति समाजका लागि दिशा दिने साधन होइन, युवालाई गोठालो बनाउने हतियार बनाइयो। उता देशमा स्थिर सरकार बन्न सकेन, आर्थिक, सामाजिक, शैक्षिक सुधार हुन सकेन, प्राविधिक विकास रोकियो। नयाँ पुस्ताले बुझेर सिक्ने वातावरण पाउन सकेन। अर्कोतिर शिक्षा प्रणालीलाई C र +2 सकाएर विदेश बेच्ने माध्यम, कमजोर पाठ्यक्रम, चिचोरी खुला, लेखे पनि पास नलेखे पनि पास, राम्रो विद्यार्थीलाई कमजोर बनाउने संस्कृति सक्रिय बनाइयो। यसै कारण युवाहरू स्वतन्त्र विचार बन्ने क्षणमा असफल भए। 5, डिजिटल लत, मोबाइलको किरो र मानसिक ह्रास। आजका युवाहरू मोबाइलका दास बनेका छन्। विशेष अध्ययनभन्दा बढ्ता समय खर्चिन्छन्। Free Fire, PUBG, TikTok, Facebook reel, अश्लील सामग्री, युट्युबको अनियन्त्रित प्रयोग। मस्तिष्कलाई निरन्तर उत्तेजना दिने यी एपहरूले युवालाई एडिक्ट, ध्यान कमजोर, चिडचिडा र भविष्यहीन मानसिकता भएका बनाइरहेका छन्। नेपालका युवालाई मानसिक रूपमा कमजोर बनाउने अर्को प्रमुख कारक यही डिजिटल व्यसन हो। 6, विकसित मुलुकका युवासँग तुलना गर्दा नेपाली युवा किन टाढा छन्? विकसित मुलुकका युवाले तर्क गर्छन्, अनुसन्धान गर्छन्, स्वतन्त्र विचार निकाल्छन्, बौद्धिक क्षमता विस्तार गर्छन्, जिम्मेवारी बोक्छन्। तर नेपालमा अरूद्वारा बहकाइएका, लहडमा बगेका, कम सोच्ने, चाटुकार, अराजकता र गुण्डागर्दीमा रमाउने सोच, दलीय मनोवृत्तिमा फसेका, युवाहरूको संख्या अत्यधिक छ। उनीहरूले बुझेर भन्दा पनि अरूको प्रभावमा निर्णय गर्छन्। यसले युवा पुस्तामा स्वतन्त्र चेतना निर्माण हुन दिँदैन। 7. निष्कर्ष, यो अवस्था नेपाल पतनको शुरुवात हो। यदि आजको नेपाली मानसिक अवस्थालाई गम्भीर रूपमा नहेर्ने हो भने यो नेपाल र नेपालीको पतनको यात्रा सुरु भइसकेको छ। शिक्षा कमजोर, संस्कार कमजोर, चेतना कमजोर, तर्क कमजोर र यस्तो पुस्ताले सम्हाल्ने भविष्य अन्धकार बाहेक अरू के हुन सक्छ? यसबाट बाहिर निस्किन अब सबैले आत्ममूल्याङ्कन गर्नुपर्ने समय आएको छ। घर परिवारले सन्तानलाई संस्कार दिनु, स्कुलले शिक्षाको स्तर उठाउनु, राज्यले राजनीति र शिक्षालाई सुधार्नु, युवाले मोबाइल, ड्रग्सभन्दा ज्ञान र चेतनामा लगानी गर्न सिक्नु अत्यावश्यक छ। यदि आजबाट सुधार सुरु भएन भने भोलिको नेपाल केवल इतिहासको पानामा एक असफल राष्ट्रको रूपमा मात्र बाँकी रहनेछ।